गाइजहरू हामी चाहिँ काफलको रुखमा पुरै काफल खाँदैछौँ होइन। उहाँ दुईजना हुनुहुन्छ, दाजु पनि रुखमा चढिसक्नु भएको छ एकदमै माथि। यता हाम्रो प्रितम। यस्तै छ गाइज। यहाँ रुखमा सुती सुती खाँदैछु क्या काफली, मस्त काँचो कालो।
कालो सेतो रातो।
यो चाहिँ गाइजहरू कहाँहरू।
अङ्कल यो कापड साह्रै मिठो छ नि, गुलियो नि, तपाईँ त्यस्तो लाग्दैन?
अति मिठो।
अरू ठाउँको भन्दा मिठो लाग्यो। अनि मलाई अल्छी लाग्यो भने चढेर यहाँ खान्छ भनेर।
गाइजहरू काफल खाएर बोल्न चाहिँ भ्याउँदै छैन, यो बोल्दैन भनेर चाहिँ गुनासो नगर्नु होला, मुखै खाली छैन के बोल्नु। म त धमाधम खाएको खाइ खाइरहेको छु नि त भन्दा। यो चाहिँ काफल हो क्या गाइजहरू। हामी चाहिँ गाइजहरू एकदम काफल खाँदैछौँ।
दाजु
आज चाहिँ हाम्रो दिल्ली दाई पनि रुखमा चढ्नु भएको छ, मलाई अचम्म लाग्दैछ।
सकिएन।
प्रितम उता छ, म चाहिँ यहाँ रुखमाथि।
अनि त्यसो त्यहाँ हालेर हाल्नु पर्यो।
यो चाहिँ काफल हो गाइज।
ठिक छ दाइको, म मागेर ल्याउँछु नि त ल, म प्लास्टिक मागेर ल्याउँछु नि त।
यहाँ दोकानमा जाऊ न प्रितम, यहाँ
कहाँ छ दोकान? ल
अघि हाम्रो बाइक भएको ठाउँमा रोडमा।
अब उहाँ कस्तो दामी।
ओ गाइजहरू अहिले चाहिँ म चाहिँ एकदमै काफलको रुखको टुप्पीमै छु, टुप्पीमै, पुरै टुप्पीमै छु। हावाले खान नि दिँदैन, के साह्रो पापी हावा रहेछ होइन। एउटा मान्छेलाई पोलिथिन लिन पठाएको उतै हरायो, फेरि
ए ल हो,
कहाँ हराएको हो होइन गाइजहरू।
मैले चिनिहालेँ नि।
त्यो प्रितम भन्ने मान्छेलाई भेट्नु हो भने सम्झाइदिनु। यो गाइजहरू हामी भनेको यस्तो हो, काफल चाहिँ खान छोडिदियो है गाइजहरू। यतिको काफल त कहिल्यै देखेको पनि भएको छैन होला।